यो बाटो?
हो त, पार्क यहाँ बन्दैछ।
सूर्य हेर्नु, सन।
यहाँहरू सबैजनालाई र यो भ्लग, यो च्यानल हेरेर बस्नुभएको सबैलाई मेरो नमस्कार है।
मर्निङ। सो तपाईँहरूलाई थाहै छ अहिले चाहिँ हामी कहाँ छौँ।
दामी छ।
Couple of Miles and subscribe. Hello guys, फेरि पनि स्वागत छ तपाईँहरूलाई आजको हाम्रो फेरि पनि अर्को भ्लगमा। तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै सन्चै छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ त्यो चाहिँ श्रीअन्तुको डाँडा हो। अनि हामी चाहिँ यो बाटो भएर, यो पिचै पिच भएको बाटो भएर हामी चाहिँ गुफा पताल गइरहेको छौँ। हामीले सुनेअनुसार बाटो चाहिँ राम्रै छ, कुनै कुनै ठाउँमा कच्ची रोड आउन सक्छ होला। अब हेरौँ के कस्तो हुने हो। सो तपाईँहरू पनि यो भिडियो फेरि पनि अन्तिमसम्म हेर्नुहोला। अनि त्यहाँ एकदमै राम्रो ठाउँ छ, फुलै फुल भएको। अनि हामी त्यहाँ तपाईँहरूलाई लानेछौँ, हामी सँगसँगै आउनुहोला। सो हस् त, आउनुहोस्। Oh my God, look at this view. साथीहरू, तपाईँहरू हेर्न सक्नुहुन्छ एकदमै राम्रो मौसम छ आज चाहिँ। हामी एकदमै लक्की छौँ आजको दिन चाहिँ, किनकि मौसम यस्तो खुलेर आएको छ। किनकि यहाँ जतिखेर पनि पानी पर्न सक्छ, मौसम चेन्ज हुन सक्छ, तर आज मौसम यस्तो मजाले खुलेको छ। Oh my God, look at this. तपाईँहरू आफै पनि हेर्न सक्नुहुन्छ कस्तो राम्रो मौसम छ आज। अनि एकदमै रमाइलो भइरहेको छ हामीलाई चाहिँ यात्रामा। अनि बाटो पनि एकदमै राम्रो छ, भर्खरै बनेको जस्तो लागिरहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरू पनि। हामी जति माथि जाँदै गइरहेको छौँ, मौसम एकदमै खुलेर आउँदै गइरहेको छ। पन्छीहरू पनि एकदमै उडिरहेको छ आकाशमा। अनि खुल्ला बादल, अनि त्यो डाँडा चाहिँ श्रीअन्तु हो। अनि यहाँबाट चाहिँ सबै डाँडाहरू पनि मजाले देखिरहेको छ। यस्तो राम्रो दृश्य तपाईँहरू कहाँ पाउनुहुन्छ साथीहरू, यो ठाउँमा पाउनुहुन्छ। सो तपाईँहरू पनि भिजिट गर्नुहोला। तपाईँहरू पनि यो बाटो भएर, श्रीअन्तुको बाटो भएर तपाईँहरू पनि गुफा पताल जान सक्नुहुनेछ। यहाँ हेर्न सक्नुहुन्छ भ्यू यस्तो राम्रो छ, जति बयान गरे पनि बयान गर्ने शब्द नै छैन। मैले जति बयान गरे पनि मेरो शब्दहरू सकिरहेछ, तर यो ठाउँको बयान चाहिँ मैले गर्नै सकिरहेको छुइनँ, न रोक्न सकिरहेको छु। हेर्न सक्नुहुन्छ यहाँ। मलाई बाइक पछाडि बसेर जति म आनन्द लिइरहेको छु, जति म रमाइरहेको छु, मेरो हस्बेन्ड पनि उति नै बाइक राइड गर्नमा एकदमै रमाइराख्नु भएको छ। किनकि बाटो नै यस्तो राम्रो छ अनि मौसम पनि यस्तो राम्रो छ, ठाउँ यस्तो राम्रो छ कि हामी दुवैजना रमाइरहेको छौँ। सो अब चाहिँ हामी यहाँ एउटा बोर्ड देखिरहेको छौँ साथीहरू। यो बोर्ड हेरेर तपाईँहरू पनि अगाडि बढ्न सक्नुहुनेछ। यो सिधै भएको बोर्ड चाहिँ हामी गुफा पताल जानेछौँ। यहाँ गुफा पताल भनेर देखाइरहेको छ। अनि तपाईँहरू बाटो नछोडिकन जानुपर्ने हुन्छ। अनि हामी पनि सिधै गइरहेको छौँ। अलिकति यता अफरोड देखा परेको छ। अब अगाडि कतिसम्म अफरोड छ थाहा भएन, तर हेरौँ अब के कसो हुने हो। अलिकति अफरोड आएपछि तपाईँहरूले फेरि पनि यस्तो राम्रो बाटो पाउन सक्नुहुनेछ। अनि यहाँ गाउँघर चाहिँ एकदमै शान्त छ, मान्छेहरू त्यति देखिरहेको छैन। अनि बाटो एकदमै राम्रो छ, तपाईँहरू पनि आउन सक्नुहुनेछ। फेरि अझै पनि बाटो बिग्रेको छ, बनाइरहेको छ भनेर हामीले सुनेका छौँ। अब हेरौँ कहाँ त्यो बाटोले हामीलाई छुनेछ।
साथीहरू हेर्न सक्नुहुन्छ यहाँ बाटो कस्तो छ। योभन्दा पनि डेन्जरस बाटोहरू हामी भर्खरै पार गरेर आइपुगेको छौँ। यताबाट चाहिँ बाटो एकदमै डेन्जरस छ, भर्खर बनिरहेको अवस्था छ, धेरै नै डेभलप भइरहेको छ, हामी हेर्न सक्छौँ। अनि यहाँ यो ट्रीहरू हेर्न सक्छौँ, कस्तो मजा घना जङ्गल छ यसको चाहिँ। अब चाहिँ हामी गुफा पताल पुग्नै आँटेको छौँ होइन बुढा? अब चाहिँ हामी गुफा पताल पुगिसकेको छौँ। मौसम पनि अहिलेसम्म पनि एकदमै राम्रो छ, तर कुनै कुनै ठाउँमा कालो बादलले पनि घेरिरहेको छ, तर ठिकै छ। मौसम यतिको भए पनि हुन्छ, चल्छ। हामीलाई चाहिँ एकदमै राम्रो छ वातावरण, हेर्न सक्नुहुन्छ तपाईँहरू पनि राम्रोसँग। ऊ हेर्न सक्नुहुन्छ बाटो यस्तो बनिरहेको छ।
हजुर,
यता माथि अझै बिग्रेको छ।
तलबाट बाटो कता छ र?
तल बाटो गुफा पताल। हामी चाहिँ यो बाटो गएको रहेछौँ, तर यो बाटो पनि जान्छ, तर खासैमा यो बाटो चाहिँ होइन, उताको बाटो चाहिँ हो। अनि यहाँ अङ्कल र आन्टीले हामीलाई चाहिँ यताबाट आउनु हेराइदिन्छु भनेर लाँदै हुनुहुन्छ। अनि उता बाइक लिएर आउँदै हुनुहुन्छ उहाँ चाहिँ। हामी चाहिँ जानी नजानी उता माथि पुगेछु, माथि चढेछु। बाटो भर्खर बनिरहेको छ। यता पनि बाटो बन्यो भने यो बाटो पनि पुगिन्छ, तर यो बाटो चाहिँ अलिकति अहिले बन्दै गरेको अवस्थाले हामीले चाहिँ उताबाट जानुपर्छ। उता पनि भर्खरै नयाँ बाटो बनेको छ। बाटो उहाँहरूलाई हेराइदिनुहुन्छ, आउनु भनेर भन्नुभयो।
हजुर,
यता नयाँ नयाँ रोड यता जानु त, यता।
यो बाटो
हो त, पार्क यहाँ बन्दैछ।
ए
ए अघि त यो हेरेर हो कि होइन भनेर उता गएको नि।
ठ्याक्कै होइन, यही हो, यही।
हजुर,
हजुर हजुर हजुर।
कुन ठाउँदेखि आउनुभएको?
काँकडभित्ता
ए ल जानुहोस् यता।
हो।
मै हो अनर।
कुन बोल्नु?
ए हो, उहाँ आन्टी अनर हुनुहुन्थ्यो अरे। ओर्लिनुपर्छ।
ओर्न
बाटो बन्दै गरेको अवस्था छ साथीहरू, राम्रोसँग। हामीलाई त यो बाटो त के भन्छ मुस्ताङको याद दिलाइदियो नि बुढा। त्यही त नि। छँदैछ। हुन्छ हुन्छ। यो बाटो हेर्नु यस्तो छ, मुस्ताङको याद आयो यस्तो बाटो हेर्दाखेरि। मुस्ताङ भन्दा पनि डेन्जरस अलिक, किनकि यसमा चाहिँ उकालो चढ्नुपर्छ धेरै।
उकालो देख्न त्यो ठिक अझै त्यो हुला कुन थियो?
को ए
यताको
डाइनोसर, डाइनोसरले हामीलाई स्वागत गरेछ। कहाँ हो,
म
के हो, हामी त कहाँ आयो जस्तो भइरहेछ त। उता बाटो। ओ my God. ए ल ल देखाइ म खाली फाइनली हामी आइपुगेको छौँ गुफा पतालमा। बाटो एकदमै नराम्रो थियो, तर पनि बनिरहेको हुनाले बाटो नराम्रो भनेको है मैले, त्यस्तो खासै चाहिँ केही होइन। ऊ त्यो बाटो, ऊ त्यो डाँडाबाट आएको हामी। अब यता माथि गइरहेको छौँ। फुल त म देखिरहेको छुइनँ बुढा। जाडो, मजाले घाम लाग्यो गाइस। साथीहरू घाम लाग्दा त हुरुक्कै हुने।
आदमी कतिको कब्जामा एकदम लाग्यो।
सो साथीहरू हेर्न सक्नुहुन्छ हामी चाहिँ पुगिसकेको छौँ। अनि यहाँ चाहिँ भर्खरै नयाँ नयाँ होटलहरू बन्दै गरिरहेको अवस्था छ। रिसोर्टहरू एकदमै राम्रो छ। अहिले चाहिँ पर्यटकहरू पनि एकदमै आइरहेको छ। यो चाहिँ गुफा पतालको गेट भयो। हामी चाहिँ माथि डाँडामा गइरहेको छौँ पहिला, किनकि अब सनडाउन हुन आँटेको छ। अनि एकदमै राम्रो मौसम यस्तो मजाले खुलेको छ कि हामी बयानै गर्न सकिरहेको छैनौँ। मलाई चाहिँ यस्तो ठाउँ हेर्ने बित्तिकै एकदमै कुद्न मन लाग्छ, उफ्रिन मन लाग्छ। अनि एकजना चाहिँ ब्याग बोकेको हुनाले एकदमै थाकिसकेको छ, बाइक अघिदेखि चलाउँदै आउनाले। वा, यताको रोड त राम्रो छ हौ। सो त्यो रोड हेर्दै गरेको ठाउँ चाहिँ इन्डिया हो। यसलाई चाहिँ के पो भन्छ अरे बुढा, पशुपति नगर भन्छ। अनि यो चाहिँ पशुपति नगरमा पनि पर्छ। यहाँ यस्तो राम्रो कटेजहरू छ, बस्छौँ भनेको त सबै प्याक रहेछ अहिले त। अब हेरौँ, हामी चाहिँ होटल खोजिरहेको छौँ। अब यो नेपाल परेको हो कि इन्डिया परेको हो त्यो पनि थाहा लागिरहेको छैन। यहाँ होटलमा त इन्डियन मान्छे नै हुनुहुन्थ्यो, तर अहिले रुम चाहिँ अभाइलेबल छैन। हामी अझै पनि खोजिरहेको छौँ। अब हेरौँ हामीले कहाँ भेटाउने हो। यहाँ एउटा सेवारो होटल देखिरहेको छौँ, तर तालचा लगाएको छ।
अब टिकट लिएर हामी होटल घुम्ने पार्क।
फाइनली हामी गुफा पताल पार्कमा आइपुगेको छौँ। टुसा दिइरहेछ क्या।
हो,
टिकट हेराउनु त,
यो इन्सानलाई टिकट एकजनाको 60 रुपियाँ, दुईजनाको 30 रुपियाँ,
कति लिनु हो टिकट? एकजनाको 60 रुपियाँ, दुईजनाको 30 रुपियाँ, के भनेको हौ?
एकजनाको 30 रुपियाँ, दुईजनाको 60।
ए
बुझ्यो?
सो भर्खरै यो अब फुल्छ होला एक महिनामा। आइपुगेको छौँ हामी गुफा पताल। यो फुलहरू फलेपछि चाहिँ एकदमै राम्रो देखिन्छ, फुलेपछि चाहिँ।
यहाँ ठाउँमा त अलिअलि फुलेको ठाउँ यहाँबाट आऊ। Wow, wonderful. What a view, what a view.
फुलै फुलको बगैँचामा मेरी माया सरममा लाग्ला।
Is
सो गाइस, हामी चाहिँ पुगिसकेको छौँ।
नै अब जस्तो
यहाँ हेर्न सक्नुहुन्छ फुलहरू भर्खर फुल्न आँटेको छ, तर पनि अलिअलि फलिसकेको छ, फुलिसकेको छ।
यो ठाउँको नाम
यो ठाउँको नाम चाहिँ गुफा पोखरी। यो ठाउँको नाम चाहिँ गुफा पोखरी हो। हामी चाहिँ आइपुग्यौँ।
गुफा पताल हो। ल,
यहाँ हेर्न सक्नुहुन्छ नेपाल, I love Nepal, हाम्रो देश नेपाल।
I love Nepal. यो साइड मेरो बाइक, हाम्रो बाइक हेर कहाँ छ, हेरौँ।
फुलको त्यो त्यहाँ छ हाम्रो बाइक।
जुम गरेर हेराइदिन्छु ल। टक्क यो बाइक उठाएर आएको छु टक्क। अहिले हामी
अनि त्यहाँ हामी बाइक पार्किङ गरेको ठाउँमा चाहिँ भर्खरै पार्क पनि नयाँ निस्किरहेको छ। त्यहाँ एनिमल्सहरूको स्ट्याचु पनि रहेको छ, अझै होटलहरू पनि बनिरहेको छ। अझै केही समयमा चाहिँ यहाँ चाहिँ एकदमै राम्रो पर्यटक स्थल हुन्छ। अहिले चाहिँ प्रायः जसो कतिलाई थाहा छैन यो ठाउँ, तर अब चाहिँ एकदमै यो नयाँ बन्दै गरेको अवस्थामा फेरि पनि नेपालबाट पनि धेरै पर्यटकहरू यस ठाउँमा आउन सक्नुहुनेछ। वाउ, घाम लागेको हुनाले love Nepal, I love Nepal. त्यहाँ बस्दै गरौँ न त। यहाँ हेर्न सक्नुहुन्छ छेउछेउमा लाली गुराँसको फुलहरू पनि छ, तर अहिले फुलेर खोइ फुल्ने सिजन हो कि फुलेर गइसक्यो थाहा छैन। एकदमै राम्रो छ, तर एक दुईवटा देखिरहेको छौँ। अनि यहाँ डाँडा, त्यो डाँडामा पनि मलाई एकदमै मनपर्छ फोटोसोटो खिच्नलाई, एकदमै राम्रो छ। हेलो, तपाईँ कतिखेर आउनुभयो? भर्खर आउनुभयो? म त हिजोदेखि तपाईँलाई पर्खिरहेको छु यहाँ। कस्तो लाग्यो तपाईँलाई यो ठाउँ?
एकदमै राम्रो छ, अझै सुधार गर्न बाँकी छ।
राम्रो छ?
अनि अहिले चाहिँ हामी आउँदै गर्दाखेरि चाहिँ बाटोहरू पनि बनिरहेको अवस्था थियो। अनि अहिले अब पार्कहरू पनि बन्ने अनि बाटोहरू पनि बनिरहेको छ। बाटोहरू बनेपछि अझै सहज हुन्छ अनि अझै पर्यटकहरू आउने सम्भावना बढेर जान्छ। जे होस्, यो ठाउँ चाहिँ एकदमै राम्रो छ।
अहिले चाहिँ हामी तल गइरहेको छौँ, हामीलाई रुममा पनि जानुपर्छ। अनि हामी भोलि बिहान फेरि पनि घुम्नेछौँ होला, होइन बुढा?
भोलि बिहान एकछिन यसो टक्क घुमेर निस्किनु पऱ्यो।
अहिले चाहिँ अब हामी रुमतिर जानेछौँ। अनि यहाँ होटेलहरू पनि देखिरहेको छौँ, लोकल होटेलहरू। हेरौँ के के पाइँदो रहेछ, नेपाली फुड धेरै पाइँदो रहेछ कि इन्डियन, अब हामी हेर्नेछौँ। अनि तपाईँहरूलाई पनि हेराउनेछौँ योपल्ट चाहिँ खानाको भ्लग।
ल राख त।
हामी चाहिँ सेवारो होटलमा बसिरहेको छौँ आज हाम्रो दाईकोमा। अनि यो चाहिँ हाम्रो रुम, यहाँ ऐना हेर्न सक्नुहुन्छ तपाईँहरू। ओ my God, हेर्न सक्नुहुन्छ यहाँ सनडाउन, मान्छेहरू सनलाइट हेर्न जान्छ, सनराइज हेर्न जान्छ। हामी चाहिँ यहाँ सनडाउन हेरिरहेको छौँ।
सनसेट हुन्छ ल।
ओ my God, यति जाडो छ। हामीलाई चाहिँ तल यति गर्मी भइरहेको थियो होइन साथीहरू, अनि हामीले सोचेको यता माथि पनि अब त्यति खासै त जाडो छैन होला, किनकि गर्मीको सिजन आइसक्यो भनेर। यस्तो मेरो बुढा
हामी यो सेवारो होटेलमा
जाडोले यहाँ थरथरी भइरहेको छौँ हामी त। वाह,
मलाई
सूर्य हेर्नु, सन। यस्तो जाडो बढेको छ नि भत्तै साथीहरू, हामी त कामिरहेछौँ। मेरो त फेरि घाँटी बसिसक्यो। यहाँ अब के के पाइँदो रहेछ हेरौँ। किन दुईवटा देखिरहेको छु, एउटा यो पनि देखिरहेको छु, एउटा त्यो। यस्तो राम्रो भ्यू छ साथीहरू। अहिले 5 लगभग बजिसकेको छ र पनि यहाँ हेर्न सक्नुहुन्छ सन, सूर्य, अनि यहाँ तल यहाँ यस्तो राम्रो भ्यू छ। My God, तर के गर्नु, चिसो बढेर यहाँ दिमागै काम गरिरहेको छैन, के गर्ने नगर्ने भनेर। अब यता घुम्ने, भ्यू हेर्ने कि यो छ्यामभित्र सुतेर बस्ने थाहै छैन। Hello guys, good morning. So तपाईँहरूलाई थाहै छ अहिले चाहिँ हामी कहाँ छौँ। हामी चाहिँ अहिले गुफा पतालमा छौँ। अनि अहिले बिहान भइसकेको छ, हामी उठेर रेडी भइसकेको छौँ। तर मौसम, वेदर, ओ my God, यति चिसो छ अनि यति हुस्सो लागेको छ, हामी केही पनि हेर्न सकिरहेको छैनौँ। हिजो कस्तो खुल्ला थियो, आज चाहिँ एकदमै हुस्सो लागेर एकदमै साह्रै त्यो एकदमै छोपेको छ। अब हेरौँ यहाँ कस्तो छ, म तपाईँहरूलाई हेराउने छु यहाँको weather. Oh my God, look at this. हेर्न सक्नुहुन्छ अहिले कति कुहिरो लागेर, हुस्सो लागेर यहाँ पुरै चिसो बढेको छ। अघि भर्खरै 1 मिनट अगाडि नै यहाँ एकदमै खुल्ला थियो, अहिले नै फेरि यस्तो हुस्सो लागिसकेको छ। गाइस, तपाईँहरू पनि हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ गर्मी र जाडो केही पनि फरक पर्दैन, जहिले नै जाडो नै हुन्छ। सो तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने न्यानो लुगा लगाएर आउनुहोला, आफ्नो केयर, आफ्नो सेफ्टीको लागि, नत्र यहाँ आएर फेरि तपाईँहरूलाई जाडोले फेरि समात्ला नि। त्यसैले एकदमै केयरफुल्ली भएर आउनुहोला। हेर्न सक्नुहुन्छ फेरि उता बादल पनि खुलिरहेको देखिरहेको छु। अब हेरौँ अझै केही बेरपछि कस्तो हुने हो, बादल खुल्ने हो, सूर्य उदाउने हो कि के कसो हुने हो। अहिले चाहिँ यस्तो छ फिलहाल। ऊ माथि आकाश खुलिसकेको छ, त्यहाँ हेर्न सक्नुहुन्छ। तर यता हेर्नु तल पुरै हुस्सोले छोपिरहेको छ। माथि आकाश खुलिसकेको छ। अब हामी बाहिर पनि जानेछौँ, कस्तो छ हेर्नेछौँ।
हेराउनु ल तपाईँ।
बाहिरको अहिले मौसम हिजो राति यहाँ काम भइरहेको थियो,
बाटोहरू पनि बनिरहेको छ नि,
बाटोहरू बन्दैछ अझै। गुफा पताल भन्ने त्यहाँनिर चाहिँ फुलै फुलले ढाकेको ठाउँ, अहिले चाहिँ फुल राम्रोसँग फुलेको छैन।
हामी चाहिँ बसेको यो रुम सेवारो होटेल। हाम्रो दाइ पनि आइसक्नु भएको छ, उता हेरौँ।
हजुर, अहिले चाहिँ माथि
अब यो ठाउँमा छिटै नै प्रगति भइरहेको छ।
उठ्यो। हजुर दाइ, गुड मर्निङ दाइ।
गुड मर्निङ दाइ।
चिया बनाउँदा हुन्छ दाइ, चिया बनाउँदा।
रातो चिया,
हजुर,
चिनी।
थोरै ठिक्कको। ल हुन्छ दाइ।
ऊ हेर्नु सक्नुहुन्छ गाइज, यहाँ हेर्नु हुस्से कस्तो उडिरहेछ हावा जस्तो निउटा।
हजुर, धेरै माथि अनि चिया।
अनि आज निन्द्रा कस्तो भयो तपाईँको?
निन्द्रा एकदमै राम्रो भयो।
हो, जाडो भयो कि भएन?
जाडो त भयो नि, यस्तो हुन्छ भनेर सोचेको थिइनँ, तर जे होस् मौसम अचानक परिवर्तन भयो। मैले चाहिँ बाक्लो लुगा पनि लगाएको थिइनँ, सो विन्ड प्रुफ लगाएर आएको, अहिलेसम्म विन्ड प्रुफ नै लगाएको छु। जे होस् अब नेक्स्ट टाइम आउँदाखेरि चाहिँ म पनि अलिक होसियार हुनुपर्ने हुन्छ।
त्यही त नि।
यहाँ चाहिँ अहिले चाहिँ यस्तो लागिरहेछ जाडो भर्खरै स्टार्ट हुँदैछ जस्तो महसुस भइरहेको छ। जे होस् तराईमा यदि गर्मी छ भनेदेखि अहिले चाहिँ यतातिर चाहिँ अहिलेसम्म चाहिँ जाडो भइरहेको छ, जाडोको अवस्था छ। हुन्छ, अहिले चाहिँ अब चिया हामी लिन जाऊँ,
ओके,
बाहिर धेरै चिसो छ।
चिया अनि रातो भन्छु, तातो पानी दुइटै एकैपल्ट।
बिस्तारै बिस्तारै लिने हो, जाडोको मौसम छ, मिक्स गर्नुपर्छ।
हामी चाहिँ चिया पिउँदैछौँ यहाँ।
हुन्छ, हेलो, आज चाहिँ हामी गुड मर्निङ।
गुड मर्निङ।
हामी चाहिँ गुफा पतालमा हामी आएको छौँ र यस ठाउँमा हामी चाहिँ आउँदै गर्दा हिजो चाहिँ एकदमै मौसम खुलेको थियो र अहिले चाहिँ पुरा जाडो हुस्से लागिरहेछ। अहिले मौसम पुरा चेन्ज भएको छ। अनि हामी गुफा पतालको छेउमा हामी यहाँ सेवारो होटलमा होमस्टेमा बसेको थियौँ। अनि हाम्रो दाइ यहाँ हुनुहुन्छ, उहाँले चाहिँ थोरै आफ्नो यो होटलको बारेमा भन्नुहुनेछ। र
अनि यो ठाउँको बारेमा?
नमस्कार यहाँहरू सबैजनालाई र यो भ्लग यो च्यानल हेरेर बस्नुभएको सबैलाई मेरो नमस्कार है। र अहिले यो उहाँहरू आउनु भएको छ ठ्याक्कै यो चाहिँ सूर्योदय नगरपालिका वार्ड नम्बर 4
हजुर हजुर
को गुफा पातल एरिया हो यो। यो आउँदाखेरि चाहिँ अब उहाँहरू हिजो आउनुभएकै सठिक बाटो फिक्कल अलिकति नपुग्दै त्यहाँ एउटा अन्तु जाने बाटो छ, अन्तु जाने बाटो भएर आउनुपर्छ। त्यो पछि छिरुवाबाट अन्तु जाने र गुफा पतल जाने अलग छुट्टिन्छ।
हजुर
त्यहाँ छिरुवाबाट यहाँनिर लेफ्ट आउँदाखेरि छिरुवाबाट 5, 5.5, 6 किलोमिटरमा ठ्याक्क गुफा पतल आइपुग्छ।
हजुर, 6-7 किलोमिटर।
त्यस्तैमा आइपुग्छ।
हजुर
र यो गुफा पतलको चाहिँ अब अहिले ठ्याक्कै भन्नुपर्दाखेरि यहाँको भाइरल भनेको चाहिँ इन्जिलिया फुल हो, एकदमै अहिले फुल्न फुल्न लागेको छ।
हजुर हजुर हजुर,
र यो फुल्नलाई लगभग मेरो अन्दाजमा अब 20-25 दिनमा चाहिँ सबै त्यो फक्रिसक्छ भन्ने मलाई लागेको होइन।
20-25। हजुर,
र यो नजिकै हो लगभग त्यो इन्जिलिया फुलेकोदेखि मेरो होमस्टे चाहिँ लगभग कति 100 मिटर, 100 मिटर छैन छैन,
100 मिटर पनि होइन, यहाँ नजिकै, यता पछाडि हेर्दाखेरि 1-2 मिनट हो हिँडेर, 1-2 मिनट लाग्ने।
नजिकै छ होइन।
हजुर,
त्यहाँबाट सानो केही लडेर आयो आउँदाखेरि नि
1-2 मिनटमा 1-2 मिनटमा आइपुग्ने ठाउँ छ।
आइपुग्ने होइन। यहाँनिर छ। अब यहाँ उहाँहरू हिजो आउनुभयो, अब उहाँहरूको अब यहाँ हामीले सर्भिस त्यस्तो राम्रो दिन सक्यौँ सकेनौँ त्यो थाहा भएन होइन।
हजुर,
राम्रो छ।
उहाँहरू आएर उहाँहरू बस्नुभयो।
एकदम राम्रो थियो सर्भिस, ठिक छ। हजुर
मेरो चाहिँ यो सेवारो होमस्टे हो। लगभग अहिले चाहिँ मेरो एउटा मात्रै रुम छ, एउटा रुममा 4 जनासम्म बस्न सकिन्छ, दुईवटा बेड, डबल बेड होइन।
हजुर हजुर, डबल बेड छ।
अब यहाँनिर खाना बस्नलाई सुविधा छ र यहाँ अहिले रुम थप्ने प्लानिङमा छु अहिले, लगभग तत्कालै नहोला, अब 2-3 महिना पछि चाहिँ दुईवटा रुम थप्ने कोसिसमा छु।
हजुर हजुर हजुर, ओहो राम्रो, ठिक छ। हामी चाहिँ अहिले चाहिँ अब यहाँदेखि हामी फेरि निस्किनेछौँ। उहाँहरू यदि तपाईँहरू आउनुहुन्छ भने यस ठाउँमा सेवारो होटलमा आउनुहोला। उहाँले दाइले चाहिँ रुम चाहिँ अलिक मिलाएर दिनुहुन्छ, हामीलाई पनि मिलाएर दिनुभएको छ। अनि तपाईँहरू पनि आइदिनु होला। यदि तपाईँहरू यहाँ फुल हेर्ने गुफा पताल आउन चाहनुहुन्छ भनेदेखि चाहिँ यो होमस्टेमा बस्नु होला। अनि उहाँले चाहिँ मिलाएर दिनुहुनेछ। अनि खाना सबैको सुविधाहरू छ। यहाँदेखि राम्रो दृश्य पनि हेर्न सक्नुहुन्छ, बाहिरको मौसमहरू खुल्दाखेरि चाहिँ राम्रो मौसमहरू आउँछ। अहिले चाहिँ मौसम चाहिँ अलि बिग्रिएको छ। हाम्रो चाहिँ यसपालि चाहिँ बिग्रियो। अब नेक्स्ट टाइम हामी फेरि आउनेछौँ अनि राम्रोसँग तपाईँहरूलाई फेरि हामी देखाउनेछौँ। हुन्छ, सबैलाई फेरि पनि नमस्कार।
नमस्कार।
यस्तै फुलहरू एकदमै छ त्यहाँ गार्डनभित्र। हिजो पनि हामीले भिडियो राखेको थियौँ। अनि आज यस्तै फुलहरू चाहिँ अहिले भर्खरै यहाँ अहिले मुना दिइरहेको छ। अनि यस्तै फुलहरू अझै 20-15 दिनमा फक्रिन्छ भनेर दाइले भन्नुभएको छ। अनि तपाईँहरू पनि आउनुहोला यस्तो फुलको गार्डनहरू। तपाईँहरूले कतिले पनि यो भिडियोहरू हेर्नुभएको छ होला यस्तो फुलहरूको।
त्यसो भए हामी वाइवाई नै खाइरहेको छौँ।
त्यो चाहिँ इन्डियनहरूले बढी खान्छ है।
हामी वाइवाई नै खाने। हिजो गरेको थियौँ, थाकेको थियौँ कि
सो हामी चाहिँ बिहान बिहानै यहाँ वाइवाई खाइरहेको छौँ, तातो तातो होइन। मेरो त घाँटी पनि बसिसकेको छ।
हो।
खाँदैछौँ अब हेरौँ। पिरो भनेर भनेको थियौँ।
यो चाहिँ हाम्रो खाजा चाउचाउ यहाँको बेस्ट।
तातो तातो
तातो तातो यस्तो चिसोमा चाहिँ सुपसँग खानु मजै बेग्लै हुन्छ।
बेग्लै छ। ल। ये मौसम का जादू है मितवा, नहीं दिल पे काबू है मितवा।
पुरा पिर लागेको छ हौ, मौसम खुले भए हुन्थ्यो।
ओ my God, हिजोसम्म यहाँ यस्तो राम्रो थियो, यस्तो राम्रो चम्किलो। यहाँबाट हामी सनडाउन हेरिरहेको थियौँ, तर यहाँ आज हेर्न सक्नुहुन्छ कस्तो छ मौसम।
मौसम अहिले साह्रै बिग्रिएको रहेछ, एकदमै जाडो छ
कोही पनि छैन, सबै सुतेको छ, हामी मात्रै होइन।
यहाँ।
किनकि अब यस्तो गर्मीमा पनि यस्तो मौसम कहाँ पाइन्छ र, यहाँ पाइन्छ। त्यसैले हामी इन्जोय गरिरहेको छौँ। यो चाहिँ विन्टरको लास्ट सिजन। यहाँ अघि भर्खरै 1 मिनट अगाडि हामी बाहिर थियौँ, यहाँ यस्तो हुस्सो लागेको थियो, तर अहिले यहाँ हेर्न सक्नुहुन्छ यति छिटै यहाँ चाहिँ मौसम खुलिसक्यो। उता पार्क पनि बनिरहेको छ, अहिले फेरि छोप्न आँटेको छ। सो हेर्न सक्नुहुन्छ साथीहरू, यस्तो हुस्सो लागेको छ। अब चाहिँ हामी यो ठाउँबाट गइरहेको छौँ।
निग्रो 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 निग्रो।
निगुरो हेर्न सक्नुहुन्छ यो पहाडको निगुरो।
ल बसेँ म।
अनि बाटो यस्तो छ, हुस्सो लागेको छ। हामी चाहिँ यहाँबाट जाँदैछौँ। अब बाटोमा पानी पर्यो भने यो बाटो झन् खराब हुन सक्छ क्या, अनि त्यसैले हामी चाहिँ छिटो छिटो निस्किरहेको छौँ यहाँबाट, हामीलाई सजिलो होस् भनेर, यस्तो बाटोमा हिलो हिलो नहोस् भनेर।
शीत चाहिँ परिरहेछ।
सो एकदमै शीत परिरहेछ। अब हेरौँ बाटो अझै के कस्तो हुने हो। यहाँ हेर्न सक्नुहुन्छ, हेर्नु यहाँ यस्तो छ, केही पनि देखिँदैन। ओ my God, सुनसान छ, कोही पनि छैन। ओ my God, हेर्न सक्नुहुन्छ साथीहरू, हिजो यही बाटो यस्तो राम्रो देखिरहेको थियो खुल्ला, आज हेर्नु शान्त, एकदमै हुस्सो लागेको, शीत परिरहेछ, कुनै बेला पनि पानी पर्न सक्छ।
शीत चाहिँ परिरहेछ। बोल।
सो मौसम चाहिँ कुनै बेला खोलिरहेछ, फेरि कुनै बेला छोपिरहेछ, अनि त्यसैले पानी नपरोस् भनेर हामी छिटो छिटो यहाँबाट निस्केको। सो यो भ्लगलाई हामी यहीँ समाप्त गर्नेछौँ। फेरि पनि हामी नयाँ भ्लगमा भेट्नेछौँ तपाईँहरूसँग। त्यति बेलासम्म तपाईँहरू पनि आरामै रहनुभएको होस् अनि हामीसँग जुडिराख्नु भएको होस् भनी हामी तपाईँहरूसँग अनुरोध गर्दछौँ। अनि प्लिज गाइज, यो भिडियोलाई तपाईँहरूले फुल हेर्नुभएको छ भनी हामी विश्वास गर्दछौँ र यो भिडियो हेरेर तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँहरू भिडियो हेर्नुहुन्छ तर कमेन्ट गर्नुहुन्न, तर कमेन्ट पनि तपाईँहरू गर्नुभएको होस् भनी हामी तपाईँहरूसँग रिक्वेस्ट। फेरि पनि अब हामी अर्को नयाँ भ्लगमा भेट्नेछौँ। त्यतिसम्मको लागि बाई बाई, टेक केयर। फेरि पनि see you to next vlog. Bye bye, subscribe. Couple of Miles and Subscribe.
Couple of Miles and subscribe.
Bye bye.